यो लाइन नकाटिदिनु, हाम्रो आमा आएपछि हाम्रो आमाले भन्नुहुन्छ नि काट्नु होला भन्दाखेरि पनि विद्युतवालाले मानेन। उसले चाहिँ मेरो बच्चाको सामनेमा त्यो लाइट काटेर गयो। त्यो गर्मीको बेला राति हामी पुरा छतमा चारवटा बच्चालाई हुर्काएर,
नमस्ते, नमस्ते, भावुक नहोस्।
त्यसपछि मैले त्यो आफूले धेरै लाञ्छना सहेर के भन्छन् अब रानीले पालेको छोरा के कसले पालेको गधा भन्ने एउटा उखान छ हाम्रो सुदूरपश्चिममा। त्यो शब्दले चाहिँ त्यो मेरो बच्चाहरूलाई चाहिँ हेर्ने गरेको थियो कुनै दिनमा। खानाको त कुरै छोडिदिनु, भर्खरै अहिले 2-3 महिना पहिला हाम्रो विद्युतले चाहिँ लाइट काटिदियो। 20,000 हामीले 20,000 तिर्नुपर्ने थियो। त्यो दिन अंशु वर्मा पनि आउनुभएको थियो, उनको टिमले हाम्रो बच्चालाई खाना पकाएर खुवाउँदै हुनुहुन्थ्यो र म चाहिँ थिएन, म अर्को कार्यक्रममा गएको थिएँ। अनि तुरुन्तै विद्युतवाला आएर मसँग भिडियो सबै कुरा छ, यो लाइन नकाटिदिनु, हाम्रो आमा आएपछि हाम्रो आमाले भन्नुहुन्छ नि काट्नु होला भन्दाखेरि पनि विद्युतवालाले मानेन। उसले चाहिँ मेरो बच्चाको सामनेमा त्यो लाइट काटेर गयो। त्यो गर्मीको बेला राति हामी पुरा छतमा, त्यो पनि हामीसँग भिडियो छ, फोटो छ, सबै थियो।
नहोस्, नहोस्। हजुर,
त्यो राति हामीले गर्मीको बेला त्यहाँ बच्चालाई राखेर फट्टाले हावा लगाएर हामीले सुतायो। त्यो बच्चालाई सबलाई थाहा छ, मैले फेसबुकमा हालेको थिएँ, मैले त्यो राति लाइभ पनि गरेँ कि कसैले पनि हेर्नु सकेन। मैले मेयर साहबलाई पनि भनेँ, मेयर साहब हाम्रो लाइन काटिदियो, तर मेयर साहबले हाँस्नुभयो। अब किन हाँस्नुभयो त्यो मलाई थाहा छैन। त्यो सबभन्दा ठुलो मेरो यो छातीमा दुखेको कुरा हो।
यहाँ आउनुभयो, साथ सहयोग गर्ने सबैलाई चाहिँ हामी पनि हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ होइन। किनकि उहाँको लागि भन्दा पनि ती बच्चाहरू जसको कोही छैन त्यसको लागि चाहिँ तपाईँहरू भगवान् बनेर तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। नमस्कार आदरणीय दर्शकवृन्द, म निशान्त सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु नेपाली रियाक्सनमा। आज तपाईँहरूले हाम्रो फ्रेममा मसँग देख्न सक्नुहुन्छ, निकै लामो समयदेखि चाहिँ कैलालीमा बसेर चाहिँ सेभ हाउस चलाइरहनु भएको छ उहाँले र उहाँको नाम चाहिँ जानकी मलासी हो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद बाबु।
सेभ हाउस चलाइराख्नु भएको छ, विगत कति वर्षदेखि चाहिँ तपाईँले कैलालीमा बसेर चाहिँ सेभ हाउस चलाइराख्नु भएको छ भनिदिनुहोस् त थोरै।
मैले चाहिँ 2073 साल 2 महिना 11 गते सेवा दर्ता भएको छ।
हजुर, भनेपछि करिब 5 वर्षदेखि चाहिँ तपाईँले सेभ हाउस, हजुर 6 वर्ष सुरु भयो सेभ हाउस चलाउनु भएको।
6 वर्ष सुरु भयो।
के छ सेभ हाउस चलाउँदा, किनकि 57जना हुनुहुन्छ होइन त्यहाँ आश्रित, सेभ हाउसमा आश्रित 57जना आश्रित हुनुहुन्छ।
हजुर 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 हजुर,
के छ कतिको बाधा, I mean गाह्रो अप्ठ्यारो सजिलो के छ त्यति धेरै बच्चाहरूलाई? किनकि भन्छन् मान्छेहरूले आफ्नै एउटा भएका आफैले जन्माएका 2जना 3जना बच्चा पाल्न समेत गाह्रो भयो, महँगी भयो, स्कुलदेखि लिएर धेरै कुराहरूमा कति खर्चहरू भइरहेका हुन्छन्, दिनौँ रूपमा कति समस्याहरू हुन्छन् भने तपाईँले त झन् 57 57जना बच्चाको आमा बन्नुभएको छ। के छ कस्तो छ यो थोरै भनिदिनुहोस् त।
साह्रै गाह्रो छ। अब यो सजिलो होइन यो काम, अलिक चुनौतीपूर्ण काम हो। धेरै समस्याका धेरै लालचनाका बावजुद यहाँसम्म पुग्न अलि हाम्रो संस्था चाहिँ सफल भएको हो। र त्यसमा अब बाधा अर्चना भनेपछि धेरै अब कसैले माई खाने भाँडो भन्छ, कसैले अब जानकीले केही पाएन, अब सेप अनाथ बच्चा जम्मा गरेर अनि त्यो कमाउनुको लागि गरेको भन्छ। अब धेरैले हरेक थरीका भाषा चाहिँ बोल्छन्, तर पनि म चाहिँ मेरो आफ्नै जीवन अलि दुःखमा, अलि समाजमा अलिकति समस्यामा परेर साह्रै लालचना भएर साह्रै तनाव सहेर म यहाँसम्म पुगेको महिला हो। मेरो श्रीमानलाई बितेको चाहिँ अहिले ठ्याक्कै 19 वर्ष भयो र मेरो कान्छो छोरी 5 वर्षको थियो।
हजुर।
मैले धेरै दुःखको बावजुद यो संस्था मैले आफूले दुःख भोगेको कारणले गर्दा मैले यो संस्था खोल्न बाध्य भएको हुँ।
हजुर।
अब म धेरै त बोल्न सक्दैन, किनभने म अलिकति मैले यो कुरा सम्झिनाले मेरो यो मुटु पनि थर्किएर आउँछ। चारवटा बच्चालाई हुर्काएर,
नमस्ते, नमस्ते, भावुक नहोस्।
त्यसपछि मैले त्यो आफूले धेरै लाञ्छना सहेर म यहाँसम्म पुग्न सफल भएको हुँ। किनभने चाहिँ सुदूरपश्चिममा एउटा एकल महिला भइसकेपछि उसलाई कति लाञ्छना लाग्छ र उसलाई कति दुःख हुन्छ भन्ने कुरा मैले भोगेको छु।
हजुर।
र एकल महिलाका बच्चाहरूलाई पनि कसरी हेप्छन्, कसरी बोल्छन्, यहाँ तक कि उहाँहरूले कसैको घरनिर खेल्दा पनि के भन्छन् अब रानीले पालेको छोरा के कसले पालेको गधा भन्ने एउटा उखान छ हाम्रो सुदूरपश्चिममा। त्यो शब्दले चाहिँ त्यो मेरो बच्चाहरूलाई चाहिँ हेर्ने गरेको थियो कुनै दिनमा। तर पनि मैले धेरै सङ्घर्ष गरेर एकदमै अलिक गाह्रो भइरहेछ। अनि मैले 73 सालमा चाहिँ मेरो अलि बच्चा अलि हुर्किएपछि मलाई के लाग्यो भने मेरो बच्चा जस्तो अरूको बच्चा नहोस्, त्यो अनाथ बच्चाले पनि नभोग्नु परोस् यो भनेर मैले त्यो सेभ हाउस खोल्ने मेरो दिमागमा आएर मैले घरमै, त्योभन्दा पहिला मैले घरमै चलाएकी थिएँ। अनि घरमै चलाएपछि एकजना भाइ भेट्नुभयो प्रेम विको भन्ने, उहाँले भन्यो कि दिदी घरमा नचलाऊ, कानुन रूपमा जानुपर्छ, तपाईँले धेरै दुःख गर्नुभएको छ भनेपछि अनि हामीले यो संस्था चाहिँ दर्ता गर्न सफल भयौँ।
हजुर, मैले तपाईँलाई प्रश्न किन तपाईँलाई रुवाउने मेरो कुनै मनसाय होइन, तर मैले किन राखेको भन्दा किनकि कैलालीमा पुगिसकेपछि धेरै अभियन्ताहरू, धेरै चलेका अनुहारहरू चाहिँ सेभ हाउसमा पुगेको देखिन्छ। टिकटकका स्टारदेखि चलेका टिकटकका अंशु वर्मा नामदेखि लिएर सामाजिक अभियन्ता हेमराज थापादेखि लिएर सबै चाहिँ जति पनि हुनुहुन्छ सबै चाहिँ तपाईँको सेभ हाउसमा एकचोटि पुगेको दृश्यहरू हामीले देखेका छौँ। र उहाँहरू पुगिरहँदा सबै भइराख्दा चाहिँ वास्तवमा चाहिँ सेभ हाउस चलाउने मान्छेको पनि एउटा पीडा होला, एउटा व्यथा होला भनेर मात्रै मैले तपाईँलाई सोधेको हो। तपाईँले 6 वर्ष अब लाग्यो होइन सेभ हाउस चलाउनु भएको, थोरै पीडा पनि पोख्नुभयो तपाईँले होइन। अब धेरै देश विदेशबाट सहयोग गर्ने मानिसहरू पनि आफ्नो ठाउँमा हुनुहुन्छ होला, उहाँहरूले सहयोग साथ तपाईँलाई होला होइन। के छ अब त्यसका असजिलो पाटाहरू, असहज हुने केही अझै त्यस्तो छ केही एकदम हुन्छ नि मनभित्रदेखि मैले यति 57जना बच्चाहरूलाई मैले पालेँ, मैले यस्तो गरेँ र गर्दा पनि यी मान्छेहरूले चाहिँ मलाई अझै पनि मलाई बाधा गरिरहेका छन्, अझै असहयोग गरिरहेका छन् भन्ने जस्ता कुनै पात्रहरू छन् त्यस्ता?
अब बाधा भन्नाले अब स्थानीय निकायको ध्यान एकदमै आकर्षण हुनुपर्ने जरुरी हुन्छ, किनकि उहाँले हाम्रो आवाजलाई सुनिराख्नु भएको छैन। सहयोग त गर्नुभएको छ, नगरेको होइन, तर जति यो अनाथ असहाय महिलाहरूले सहयोग पाउनुपर्ने त्यो सहयोग चाहिँ हामीले पाउन सकेका छैनौँ या उहाँले हामीलाई बुझेको छैन, त्यो म भन्न सक्दैन। या म एकल महिला भएर एउटा म एकदम एकल महिला हो, एक्लै भन्नाले पनि अब महिला म एकल हो, मेरो भिजन मेरो हो, तर संस्था चाहिँ हाम्रो अब संस्था 11 जनाको कमिटी छ, म आफै अध्यक्ष हो।
तपाईँ एकल महिला हुनुहुन्छ, एक्लै चलाउनु भएको छ? हजुर, चलाउने तपाईँ नै हुनुहुन्छ प्रमुख होइन? हजुर हजुर,
र उहाँहरूले विभिन्न बाधा अडचनको कारणले आफ्नो घरको समस्याले गर्दा अब म जति दौडिरहेको छु त्यति चाहिँ उहाँहरू दौड्न सक्नुहुन्न, किनकि यो नाफामूलक होइन, यो संस्था यो एकदमै सेवामूलक हो।
होइन होइन, हजुर, सेवामूलक, हजुर
त्यही भएर अब सबैको भावना एउटै पनि हुँदैन, अनि यसमा खट्नुपर्छ, धेरै धेरै कुराहरू सहनुपर्छ, धेरै गालीहरू खानुपर्छ।
हजुर हजुर
एउटा बच्चालाई के भयो भने भोलि मेरो हतगडी लाग्छ, त्यस्तो यो काम हो, एकदम जोखिम काम हो।
हजुर।
त्यही भएर अब सबैले त्यो गर्न सक्दैन, जहाँसम्म मलाई लाग्छ मैले भोगेको कुराहरू।
जानकी म्याम, कुनै त्यस्तो पल, त्यस्तो क्षण छ जुन चाहिँ एकदम सम्झिँदा पनि भक्कानो छुटेर आउने, किनकि बच्चाहरू त्यति धेरै हुँदा कहिले चामलै नभएका, दालै नभएका बच्चाहरू आमा भोक लाग्यो भोक लाग्यो भनेका त्यस्ता कुनै क्षणहरू छन्?
त्यस्ता क्षणहरू मसँग धेरै छन्। अब यो खानाको त कुरै छोडिदिनु, भर्खरै अहिले 2-3 महिना पहिला हाम्रो विद्युतले चाहिँ लाइट काटिदियो। 20,000 हामीले 20,000 तिर्नुपर्ने थियो। त्यही दिन अंशु वर्मा पनि आउनुभएको थियो, उनको टिमले हाम्रो बच्चालाई खाना पकाएर खुवाउँदै हुनुहुन्थ्यो र म चाहिँ थिएन, म अर्को कार्यक्रममा गएको थिएँ। अनि तुरुन्तै विद्युतवाला आएर मसँग भिडियो सबै कुरा छ, यो लाइन नकाटिदिनु, हाम्रो आमा आएपछि हाम्रो आमाले भन्नुहुन्छ नि काट्नु होला भन्दाखेरि पनि विद्युतवालाले मानेन। उसले चाहिँ मेरो बच्चाको सामनेमा त्यो लाइट काटेर गयो। त्यो गर्मीको बेला राति हामी पुरा छतमा,
नरुनुहोस्।
त्यो पनि हामीसँग भिडियो छ, फोटो छ, सबै त्यो।
हजुर
राति हामीले गर्मीको बेला त्यहाँ बच्चालाई राखेर फट्टाले हावा लगाएर हामीले सुतायो। त्यो बच्चालाई सबलाई थाहा छ, मैले फेसबुकमा हालेको थिएँ, मैले त्यो राति लाइभ पनि गरेँ कि कसैले पनि हेर्न सकेन। मैले मेयर साहबलाई पनि भनेँ, मेयर साहब हाम्रो लाइन काटिदियो, तर मेयर साहबले हाँस्नुभयो। अब किन हाँस्नुभयो त्यो मलाई थाहा छैन। त्यो सबभन्दा ठुलो मेरो यो छातीमा दुखेको कुरा हो।
हजुर
बच्चा सबैको, मेरो मात्र होइन नि त, बच्चा सबै पार्टीको, सबै जात जातिको बच्चाहरू छ।
हजुर। सरकारले गर्नुपर्ने कुरा, एउटा देशले, एउटा राष्ट्रले गर्नुपर्ने कुरा एउटा व्यक्तिले गरिरहेको छ भने त्यसलाई त त्यहाँका स्थानीय प्रतिनिधिदेखि लिएर सबैले त सल्युट गर्नुपर्छ।
अनि त्यसपछि एकजना अमेरिकामा बस्ने बहिनी हुनुहुन्छ, उहाँले आफ्नो नाम खुलाउनुहुन्न, उहाँले यो भिडियो देखेपछि उहाँ एकदम भावुक भएर रुनुभयो र मलाई राति नै 11 बजे मेसेज गरेर, दिदी मैले पैसा पठाएँ, तपाईँ तुरुन्तै गएर लाइन जोड्नु भन्यो। अनि दोस्रो दिन मैले लाइन जोड्नको लागि म त्यो विद्युतमा गएपछि विद्युतवालाले सुन्दै सुनेन, करिबन 4 बज्यो लाइन जोड्दिनँ पैसा तिरेपछि। त्यहाँको उपमेयर रत्नाकडा जिल्ला भनेपछि उहाँले फोन गरेर तुरुन्तै अनि लाइट जोडेपछि हाम्रो बच्चाले चाहिँ पङ्खा पायो। भने त्यसै गरी फेरि अझ खानेपानीको 30,000 बाँकी छ, त्यही बहिनीले फेरि 10,000 दिएर मैले तिरेको छु, फेरि 20,000 छ, त्यसको ब्याज कति हुने मलाई थाहा छैन। अब लाइट त ल मैले हातले पङ्खा लगाएर त्यो बच्चाहरूलाई बचाएँ, यदि पानीको लाइन काट्यो भने म के गरौँला, बच्चालाई म कहाँबाट लिएर पानी खुवाउला? म त्यो पीडामा छु, एकदमै मलाई एकदम आगो फुटिरहेको छ। अनि अब जाडोको बेला आयो, जाडोको बेला बच्चालाई लुगा छैन, बिछाउने केही छैन, कम्बल छैन। अनि मलाई शर्मिला नानुले ल आन्टी हजुर आउनु, हामी केही थोरै सहयोग पनि हामी गर्छौँ भनेर मलाई शर्मिला बाबाले मलाई फोन गर्यो।
शर्मिला वाइबा? हजुर।
उहाँ हाम्रो 74 वर्षको सदस्य हुन्।
हजुर।
74 वर्षमा 74 वर्ष उहाँ हाम्रो आबद्ध हुनुहुन्छ।
ए 14 सालदेखि नै तपाईँको त्यो संस्थामा आबद्ध हुनुहुन्छ। हजुर हजुर
उहाँ एउटा पूर्वको हुन् होइन, पूर्वै बस्छन्, एउटा अनम्यारिज केटीले यत्रो सङ्घर्ष गरेर बसेकी छन्। अब उहाँको आफ्नो पर्सनल लाइफ के छ मलाई थाहा भएन, तर समाजमा चाहिँ हाम्रो सेवाको लागि चाहिँ म भगवानै हुनुभएको छ। उहाँले पोहोर साल पनि मलाई धेरै सहयोग गराउनु भएको यो दाढी हिउँदकोबाट।
हजुर। जस्तै अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा आउनुभएको छ।
हजुर,
तपाईँ अहिले काठमाडौँमा आउँदा चाहिँ तपाईँलाई कुन कुन संस्थाहरू, कुन कुन व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभयो, के भएको थियो, त्यो पनि मोटामोटी जानकारी दिनुहोस् त दर्शकहरूलाई।
म काठमाडौँ आउँदाखेरि एउटा जिता बरालले पनि मलाई मेसेजबाट आउनु दिदी भनेर रिक्वेस्ट गर्नुभएको थियो।
हजुर
अनि शर्मिला वाइवा यी दुईजनाको कारणले म काठमाडौँ, यो पालाको काठमाडौँ चाहिँ म दुईजनाको कारणले म आएको हो।
हजुर हजुर
अनि आएपछि म बिमारी भएँ, मेरो अब औषधि के के गर्नु अब त्यो शर्मिलाले नै गरिन् भनौँ। अब अल नेपाल हस्पिटलमा मै उनकै उहाँ बसेँ 2-3 दिन।
हजुर
अनि त्यसपछि चाहिँ यो हाम्रो कैलालीबाट एकजना मिना बहिनी हुनुहुन्छ, दलित राष्ट्रिय आयोगको माननीय सदस्य मिना सोबजीले चाहिँ जेपी फाउन्डेसनबाट हामीलाई 50वटा पिस यो ट्र्याकहरू दिन आउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी शर्मिला वाइवाले निजी 10,000 रुपियाँ दिनुभयो। मैले तुरुन्तै अफिसमा पठाइदिएँ।
हजुर
रासन चामल थिएन, चामल किनेर बच्चाहरू खाँदैछन्।
हजुर।
अनि त्यसै गरी हेम थापाजीलाई पनि अब मेरो कुरा त सुन्दैनन् उहाँहरूले, खै किन हो, उहाँले नि शर्मिलाजीले नि फोन गरेर आफ्नै निवासमा बोलाएर अनि 10,000 चाहिँ उहाँले सहयोग गर्नुभयो। हामीले बच्चालाई तुरुन्तै लुगा किन्नलाई पठाएँ।
हेम थापाजीले 10,000 गर्नुभयो कि?
हजुर, हेम थापाजीले अमेरिका बस्ने होला, अनि उहाँले दिनुभयो।
हजुर
उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी डेन्टल हस्पिटलको डक्टर साहबले पनि दिनुभयो एउटा एक बोरा कपी अनि 11वटा भेस्ट दिनुभयो उहाँले।
हजुर
आज बिहान भर्खरै मैले पठाएँ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर
एउटा म उहाँको नाममा बिर्सिहालेँ, यो भुपु के भन्नु के आइजी खनाल सर,
हजुर। पूर्व आइजिपी सर्वेन्द्र खनाल।
हजुर सर।
हजुर हजुर
अनि उहाँले पनि हामीलाई 25वटा ब्ल्याङ्केट पातलोवाला 25वटा ब्ल्याङ्केट उहाँले दिनुभयो। अनि जिता बरालजीले चाहिँ अब कसरी दियो, को को मिले मलाई थाहा भएन, तर पनि उहाँले लुगा 50 बच्चाको लागि अनि 7वटा महिलाको लागि एकदम तातो लुगा, नयाँ लुगा किनेर उहाँले दिनुभयो।
हजुर हजुर
अनि केही लुगा 2-3 कट्टा चाहिँ उहाँले यहीँ यो रानीबारी हो कहाँ यहाँ 10 रुपियाँमा पाउने लुगा त्यहाँबाट किनेर चाहिँ यो हिउँदको लागि चाहिँ उहाँले पठाउनु भयो। म उहाँ दुईजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र एकल महिला संस्थाबाट पनि म बिहान गएको थिएँ, लिली थापाजी संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर। लिली थापाजी। हजुर
हजुर, उहाँले चाहिँ 50वटा सर्ट दिनुभएको छ नयाँ बच्चा। यस्तै गरी अब मोहन जी हुनुहुन्छ यहाँ एकजना भाइ, अनि के शर्माजीले, के शर्मा हुनु म अहिले पुस्तकै बिर्सेँ, उहाँले चाहिँ 7वटा स्वेटर र 50वटा टोपी दिनुभएको छ। म जति पनि हाम्रो सहयोगीदाताहरू हुनुहुन्छ उहाँ सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर। म्याम, तपाईँ अहिले काठमाडौँ आउनुभएको छ। तपाईँ काठमाडौँ आउनुभएको विशेष गरी त्यहाँ बच्चाहरूलाई असहयोग, I mean त्यो खानेकुराहरू लाउने कुराहरूको केही अभाव भएको कारणले गर्दा आउनुभएको थियो कि तपाईँको कुनै व्यक्तिगत कामले आउनुभएको थियो कि तपाईँ यो पटकको काठमाडौँ चाहिँ के कामले आउनुभएको थियो वास्तवमा?
यो पटकको काठमाडौँ चाहिँ म एकदमै बच्चाकै कारणले म यहाँ पुगेँ हुँ। मलाई उहाँ दुईजनाले बोलाएपछि मात्र म यो काठमाडौँ आएको हुँ। हामी
हजुर, उहाँहरूले चाहिँ बोलाएर चाहिँ फोन गरेर आउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर तपाईँलाई बोलाउनु भयो।
एकदम एकदम हामी अरूले नगरे पनि हामी गर्छौँ या हामी कसैलाई गराउँछौँ।
हजुर हजुर
यो हिउँदको लागि केही न केही हामी बच्चालाई गर्छौँ भनेर चाहिँ आशा दिएर नै म यहाँ आएको।
हजुर। टाढा कैलालीमा हुनुहुन्छ है, सबै मानिसहरू यहाँदेखि जान सम्भव पनि नहोला हजुरको, किनकि दूरी पनि निकै टाढा छ।
हजुर,
तर नि यहाँ आउनुभयो, साथ सहयोग गर्ने सबैलाई चाहिँ हामी पनि हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ होइन, किनकि उहाँको लागि भन्दा पनि ती बच्चाहरू जसको कोही छैन त्यसको लागि चाहिँ तपाईँहरू भगवान् बनेर तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अन्तिममा म्याम, अन्तिममा जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
जति पनि यो हाम्रो यो मिडियामा, हजुरको मिडियाको नाम नेपाली रियाक्सनको मिडियामा जति पनि हजुरहरू हेर्दै हुनुहुन्छ उहाँको मिडियाबाट म सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, नेपाली रियाक्सन।
र त्यो बच्चा मेरो होइन, यो बच्चा सबैको हो। यो बच्चा एउटा पार्टीको होइन, यो सबै पार्टीको बच्चा छ, एउटा जातको होइन, सबै जातिको छन्। तर पनि अझ 80% बच्चा चाहिँ दलितको नै छन्, पहाडी जिल्लाको, सुदूरपश्चिमको पहाडी जिल्लाको बच्चाहरू छन्। र त्यहाँ अत्तरैमा त्यो सेवास भएको हुनाले अहिले प्रदेश नम्बर 7 को राजधानी एकदमै त्यो कैलाली जिल्ला 7 नम्बरकै त्यो मुटुको ठाउँमा हामीले यो सेवा हाउस खोलेका छौँ। र त्यहाँ जति पनि त्यहाँ रातिको बेलामा अल्पत्र परेका महिला दिदीबहिनीहरूलाई इलाका प्रहरी कार्यालयले मालाखेतीले उद्धार गर्छ, हामीले नै तिनलाई पुनर्स्थापना गर्ने गरेका छौँ। र सडक बालबालिका जति पनि आउँछन् हामीले पुनर्स्थापना गर्ने गरेका छौँ।
र हामी एउटा भवन बनाउँदैछौँ, त्यो भवनमा पनि हाम्रो बाधा।
ए नयाँ भवन पनि, किनकि म पनि एकपटक तपाईँको संस्थामा पुगेको थिएँ केही वर्ष पहिला, सायद त्यो बेला लकडाउन चलिरहेको थियो, त्यो बेला पुगेको थिएँ। र भवन अहिले के बन्ने क्रममा छ?
भवन बनाउनको लागि हामीले चौगिना महिला सामुदायिक वनको म सचिव हो, अनि बनाउने भनेर हामीले त्यो पशु हाट बजार नजिक बनाउने भनेर त्यहाँको धेरै दाजुभाइहरूले सपोर्ट गर्नुभएको थियो।
हजुर,
तर केही गृहहरूले, केही भाइहरूले अलिकति विरोध गर्नुभएको छ, किनभने चाहिँ त्यसमा मेरो पनि कमी कमजोरी होला, म राम्रो भन्न सक्दैन। त्यो कागजहरू कुनै यो डकुमेन्टहरू अब केही नपुग भएको कारणले गर्दा हाम्रो भवन चाहिँ रोकिएको छ। हामी त्यो भवन अब चाँडै हामी यसमा पहलमा लागेका छौँ र त्यो स्थानीय निकायका जति पनि दाजुभाइ हुनुहुन्छ तपाईँहरूले सहयोग गरेर नि यो अनाथ बच्चाहरूको एकदमै राम्रो एउटा बस्ने बास हुन्छ र तपाईँहरू सहयोग गर्नुहुन्छ भन्ने म ठुलो आशा गर्दै यो मिडियालाई म जहाँ आज मलाई यो मिडियाबाट जो मसँग सोधिएका शब्दहरू छन्, यो शब्दलाई एकदम गहिराई रूपले हजुरले एकदम मनन गरेर हेरिदिनु होला। म कुनै पढे लेखेको एकदमै त्यस्तो महिला पनि होइन, म एउटा अङ्गुठा छाप महिला हुँ, मलाई त्यति केही पनि आउँदैन। म एउटा मोबाइलमा पनि मलाई यो कुरा गर्न आउँदैन, मैले अरूलाई देखाउनुपर्छ। त्यसैले अब टाठा बाठालाई मात्र राम्रालाई मात्र नहेरिदिनु होला। हाम्रो त्यो अनाथ कार्यालयलाई तपाईँको एकदमै निगरानी जाओस् र धेरैमा धेरैमा यो स्थानीय जति पनि हाम्रो सरकारवाला छन्, जति पनि निकायहरू छन्, त्यहाँसम्म हाम्रो यो आवाज पुगोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस् म्याम, महत्त्वपूर्ण समयको लागि धन्यवाद। Thank you so much.